प्रदेश विशेषमा आज हामीसँग हुनेछन् गण्डकी प्रदेश सरकारको नीति तथा कार्यक्रम पारित, एमालेको असहमतिका बीच कर्णाली प्रदेशले पनि पारित गर्यो नीति तथा कार्यक्रम। गेटा मेडिकल कलेजलाई 100 शैयामा झार्ने सरकारी निर्णय विरुद्ध कैलालीमा आन्दोलन जारी, अत्तरिया बजार बन्द। बस्ती जोगाउन बाराको लालबकैया नदीमा तटबन्धको काम सुरु, 4000 नागरिक लाभान्वित हुने। र प्युठान माण्डवीका पहिरो पीडितको एक वर्षसम्म पनि पुनर्स्थापना भएन, मनसुन नजिकिएपछि पीडित त्रासमा। नमस्कार, म विनय कुमार। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक दोलखामा साहसिक खेल पर्यटनको सम्भावना सम्बन्धी सामग्री हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष।
सुरुमा प्रदेश संक्षेप। मध्य प्रदेशमा सन् 2023 को जनवरीदेखि मार्चसम्म मानवाधिकार हनन एवं ज्यादतीका 114वटा घटना भएका छन्। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले बिहिबार पर्साको वीरगञ्जमा गरेको एक कार्यक्रममा मधेसमा 3 महिने अवधिमा हत्या, बलात्कार, बलात्कार प्रयास, बाल यौन शोषण तथा दुर्व्यवहार, बहुविवाह, महिला हिंसा लगायतका 114वटा घटना घटेको सार्वजनिक गरेको हो। सन् 2022मा मध्य प्रदेशका 136 स्थानीय तहमध्ये 16वटामा मात्रै मानवाधिकार उल्लङ्घन तथा ज्यादतीका घटनाको अभिलेख नभएको इन्सेकले जनाएको छ। ओखलढुङ्गाको खिजी देम्बा गाउँपालिकाका अध्यक्ष गम्बु शेर्पाले अमेरिकाकै नागरिक भएको अवस्थामा स्थानीय तहको चुनावमा निर्वाचित भएको भन्दै उच्च अदालत विराटनगरको अस्थायी मुकाम ओखलढुङ्गामा रिट परेको छ। अमेरिकाको ग्रिड कार्ड त्यागेर नयाँ नागरिकता पुनर्प्राप्ति नगरी पुरानै नागरिकताको आधारमा निर्वाचित भएको भन्दै उक्त पद खारेज हुनुपर्ने भनी उपेन्द्र बस्नेतले मंगलबार रिट दर्ता गरेका हुन्। बस्नेत शेर्पासँगै गत स्थानीय निर्वाचनमा अध्यक्षका प्रत्याशी थिए। जनता समाजवादी पार्टीबाट निर्वाचित शेर्पा 18 वर्ष अमेरिका बसेर फर्किएका हुन्। अध्यक्ष शेर्पाले भने आफूले अमेरिकन नागरिकता त्याग गरेर कानुन बमोजिम निर्वाचनमा सहभागी भएको बताएका छन्। हुम्लामा 3 वर्षपछि विशेषज्ञ सेवा सहितको निशुल्क स्वास्थ्य शिविर सञ्चालन भएको छ। सदरमुकाम सिमकोटमा सञ्चालित स्वास्थ्य शिविरको पहिलो दिन बिहिबार 849 जनाले उपचार सेवा लिएका छन्। 3 दिने स्वास्थ्य शिविरका सञ्चालन गर्न 6 जना विशेषज्ञ चिकित्सक सहित 11 जनाको टोली सिमकोट पुगेको छ। हुम्लामा कोरोनाका कारण पछिल्लो 3 वर्ष विशेषज्ञ सेवा सहितको स्वास्थ्य शिविर आयोजना हुन सकेको थिएन। दाङको तुलसीपुर उपमहानगरपालिका 11मा किसानले 7 बिघा जमिनमा लगाएको बन्धा गोबीले बजार नपाउँदा बारीमै सुक्न थालेको छ। उत्पादित 1400 क्विन्टल भन्दा बढी बन्दागोबी नबिकेपछि केही किसानले गाईबस्तुलाई खुवाउन थालेका छन् भने केहीले ट्र्याक्टर लगाएर खेत जोत्न थालेका छन्। बजारमा माग नभएको भन्दै व्यापारीहरूले सस्तो मूल्यमा पनि नउठाएपछि किसानले 2 देखि 8 लाख रुपियाँसम्म नोक्सानी बेहोरेका छन्। दाङमा हाल बन्दागोबीको बजार मूल्य किलोको 5 देखि 7 रुपियाँ मात्रै छ। हामीसँग बाँकी नै छन्। दोलखामा साहसिक खेल पर्यटनको सम्भावना, पूर्वाधार निर्माणमा भने तीनै तहका सरकार उदासीन। र बस्ती जोगाउन बाराको लालबकैया नदीमा तटबन्धको काम सुरु, 4000 नागरिक लाभान्वित हुने।
प्रदेश विशेष।
प्रदेश विशेषमा स्वागत छ। गण्डकी प्रदेश सरकारको नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। बिहिबार बसेको गण्डकी प्रदेशसभाको बैठकमा आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम बहुमतले पारित भएको हो। नीति तथा कार्यक्रममाथि उठेका प्रश्नको मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले जवाफ दिएपछि बहुमत सांसदले समर्थन जनाएका थिए।
प्रदेश प्रमुख पृथ्वीमान गुरुङले जेठ 21 को संसद बैठकमा नीति तथा कार्यक्रम पेश गरेका थिए। 23 गतेबाट नीति तथा कार्यक्रममाथि छलफल सुरु भएको हो। छलफलका क्रममा उठेका प्रश्नमाथि बिहिबार मुख्यमन्त्री पाण्डेले जवाफ दिए लगतै नीति तथा कार्यक्रम निर्णयार्थ प्रस्तुत भएको थियो। प्रदेशका सबै सदस्यले नीति तथा कार्यक्रममाथि धारणा राखेका थिए। प्रतिपक्षी दल एमाले र राप्रपाले नीति तथा कार्यक्रममा पुरानै योजना केन्द्रबाट साभार गरिएको र गति नलिने जस्ता कार्यक्रम समेटिएको भन्दै असन्तुष्टि व्यक्त गरेका थिए। सत्तापक्षले भने सरकारले सबै वर्गलाई छुने नीति तथा कार्यक्रम ल्याएको भन्दै सरकारको बचाउ गरेका थिए। सरकारी विद्यालयमा मात्र नभई सम्पूर्ण महिलालाई निशुल्क प्याडदेखि स्वास्थ्यमा केन्द्रित रहेर सरकारले नीति तथा कार्यक्रम ल्याएको दावी गरेको छ। सरकारले कृषि, शिक्षा र उत्पादनलाई पनि प्राथमिकतामा राखेको छ। गण्डकी प्रदेशसभामा अहिले सभामुख बाहेक सत्तापक्षमा 35 सदस्य छन्। 60 सदस्यीय प्रदेशसभामा काङ्ग्रेसका 27, सभामुख सहित माओवादी केन्द्रका 8, एकीकृत समाजवादीका 1 सत्तापक्षमा छन्। प्रतिपक्षमा एमालेका 22 र राप्रपाका 2 जना सांसद छन्। कर्णाली प्रदेश सरकारले आर्थिक वर्ष 2080-81 का लागि ल्याएको नीति तथा कार्यक्रम प्रदेशसभाबाट बहुमतले पारित भएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको असहमतिका बीच बिहिबार बसेको प्रदेशसभा बैठकले नीति तथा कार्यक्रम बहुमतले पारित गरेको हो। कर्णाली नीति तथा कार्यक्रममा कर्णाली विकास र समृद्धिको ठोस मार्गचित्र नभएको, संविधानको मर्म विपरीत जनयुद्ध शब्द राखिएको, प्रदेशको आर्थिक स्रोतले भ्याउन नसक्ने केबल कार र वित्तीय संस्था सञ्चालन गर्ने जस्ता योजनाहरू ल्याइएको भन्दै एमाले असहमति जनाएको थियो। बैठकमा उपस्थित सदस्य संख्याको बहुमतका आधारमा पारित भएको सभामुख नन्दा गुरुङले घोषणा गरेकी हुन्। कैलालीको गेटा मेडिकल कलेजको मोडालिटी परिवर्तन गरी 100 शैय्याको प्रतिष्ठान बनाउने निर्णयको विरोधमा स्थानीयको आन्दोलन जारी छ। 600 शैय्याको दशरथ चन्द राष्ट्रिय स्वास्थ्य विज्ञान विश्वविद्यालय स्थापना गर्ने निर्णय परिवर्तन गरी बजेट भाषणमा 100 शैय्याको प्रतिष्ठान बनाउने निर्णय विरुद्ध स्थानीय आन्दोलित भएका हुन्। उनीहरूले बिहिबार अत्तरिया बजार बन्द गरेका छन्। बन्दका कारण गोदावरी नगरपालिकाको अत्तरिया बजारसँगै विद्यालय र सरकारी कार्यालय ठप्प भए।
नेपालको पहिलो विश्वविद्यालय यही गेटामा हुनुपर्छ, जुन सरकार निर्णय गर्नुपर्छ, निर्णय गरेको छ त्यही निर्णयमा सरकार रहनुपर्छ र भनेर हामीले आज यो बन्द गरेका छौँ। यदि सरकार नटेरेको खण्डमा समग्र सुदूरपश्चिम बन्दका लागि समेत हामी आह्वान गर्ने पक्षमा अगाडि बढिरहेका छौँ।
गेटामा अहिलेसम्म 5.5 अर्ब लागतमा अस्पताल, कलेज, प्रशासनिक र होस्टेलका लागि 27वटा भवन बनिसकेका छन्। वर्षेनी बाढीका कारण डुबानमा पर्ने बस्ती जोगाउन बाराको निजगढ नगरपालिकाले लालबकैया नदीमा च्यानलाइजको काम सुरु गरेको छ। चुरे क्षेत्र भएर बग्ने यस नदीले प्रत्येक वर्ष तटीय क्षेत्रमा बसोबास गर्ने स्थानीयलाई दुःख दिन थालेपछि नगरपालिकाले स्थानीयलाई जोगाउन विपद व्यवस्थापनको पूर्व तयारी थालेको हो।
चुरे क्षेत्रबाट निजगढ नगरपालिकाको बागदेव मोहरी भएर बग्ने लालबकैया नदीको माथिल्लो तटीय क्षेत्रको भूभाग साँघुरो रहेकाले हरेक वर्ष बाढीले तीव्र कटान गर्ने गरेको छ। तल्लो क्षेत्रका वन जंगल र बस्तीमा बाढी पस्ने समस्या समाधानका लागि नगरपालिकाले विपद व्यवस्थापन समितिको सहयोगमा नदी च्यानलाइज गर्न थालेको हो। चार स्थानमा थुप्रिएका नदीजन्य पदार्थ हटाई लालबकैया नदीको 1 किलोमिटर लम्बाई क्षेत्रफलमा च्यानलाइज गर्न लागेको हो।
वन र जुन फास्ट्र्याककै जुन एउटा तोकिएको ठाउँ नैबाट खोला चाहिँ धार परिवर्तन हुने देखिएको हुनाले ती दुईटा स्पटमा मात्रै प्राविधिक पठाएर त्यहाँको चाहिँ रिपोर्ट अनुसार मात्रै त्यो दुईटा ठाउँमा चाहिँ च्यानलाइज गर्न चाहिँ अनुमति दिएको छ।
च्यानलाइज गर्दा सङ्कलन हुने नदीजन्य पदार्थले बस्ती जोगाउन नदीमा तटबन्ध गर्ने र बाँकी रहेका नदीजन्य पदार्थ नगरपालिकाले राष्ट्रिय गौरवको आयोजना काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्माणका लागि उपलब्ध गराउनेछ। द्रुतमार्ग निर्माण गरिरहेका चिनिया कम्पनीले नदीजन्य पदार्थ लगे बापत नगरपालिकालाई करिब 36 लाख रुपैयाँ राजस्व बुझाउनेछ।
उहाँहरूले च्यानलाइज ड्याम लगाउने र त्यो मेटेरियल्सहरू चाहिँ निजगढ नगरपालिकाको उत्खननको शुल्क तिरेर उहाँहरूलाई उपलब्ध गराइएको अवस्था हो।
नदीको च्यानलाइजको काम सम्पन्न भएपछि लालबकैया नदी आसपासका 4वटा वडाका बस्ती जोखिम मुक्त हुनेछ। तटीय क्षेत्रमा करिब 4000 मानिस बसोबास गरिरहेको नगरपालिकाको तथ्याङ्क छ। कान्तिपुर समाचारका लागि रमेश ठाकुर, कलैया, बारा।
प्रदेश विशेष।
प्रदेश विशेषमा पुनः स्वागत छ। गत असोज 18 गते आएको पहिरोले घरबार विहीन माण्डवी गाउँपालिकाका पीडितको अहिलेसम्म पुनर्स्थापना हुन सकेको छैन। बर्खा सुरु हुनै लाग्दा पहिरो पीडितमा थप त्रास छाएको छ। पीडितहरू कोही आफन्तको शरणमा छन् भने कोही थात थलो छाडेर हिँडेका छन्।
माण्डवी गाउँपालिका 2 धनचौरकी रामकली नेपाली गत शुक्रबार आँगनमा बिस्कुन सुकाउँदै गरेकी भेटिन्। घर भएको जग्गा गत असोजको पहिरोले चिरा परेर बस्न नहुने भएपछि रामकलीले गोठमा बसाइ सारेकी छन्। गोठको बसाइ पनि 9 महिना लामो भइसक्यो। सिङ्गो गाउँ पहिरोको जोखिममा परेपछि धनचौरका अधिकांशले थातथलो छाडिसकेका छन्। रामकली जस्ता केही भने बर्खाको आसन्न त्रासदीका बीच गाउँमै भेटिए।
घर बस्ने लायकको छैन, एउटा गोठमा बसेका छौँ, त्यहीमा गुजारा गरेका छौँ। अब जसरी हुन्छ त्यसरी बस्ने।
2079 साल असोज 18 गते आएको पहिरोले धनचौरमा 6 जनाको ज्यान लियो। 8 घर पहिरोमा बिलाए। रोकथामका कुनै उपाय नअपनाइएकाले सिङ्गो बस्ती पहिरोमा बग्ने खतरामा छ। जोखिम बढेपछि विस्थापितको संख्या बढ्दा गाउँ सुनसान छ। 70 बढी घरधुरी रहेको धनचौरमा अहिले 10 घरमा पनि मान्छे भेटिँदैनन्। अधिकांशले सार्न मिल्ने जति जाजेथा अन्यत्रै लगिसकेको पाइयो।
मेन घर 7 घर त अब तिनीहरू अरूको आश्रय लिएर बसेका छन्, गोठमा कुनै ठाउँमा बसेका छन्, तर बाँकी पनि पछिबाट जाँदैछन् रुने, अब जसरी जानुभयो उहाँहरू।
घर थोर इन्डिया गइहालिन्थ्यो। आस के भनेपछि कमाउने जमिन थोकेर लास्टमा अब सब सकियो।
गाउँ छाडेर हिँडेका पीडितहरू दाङका विभिन्न ठाउँमा मजदुरी गर्दै परिवार पालेर बसेका छन्। गाउँमै बसेकाहरूको पनि आफन्त र छिमेकीको भर छ। सिङ्गो बस्ती पहिरोमा बग्ने खतरा देखेर पनि जनप्रतिनिधिहरू आरोप प्रत्यारोपमै अल्झिरहँदा पीडितको भएको बिचलीप्रति कसैको सरोकार छैन।
कहाँ लैजाने यिनीहरूलाई राख्ने त्यो त स्थानीय तहले सोध्ने हेर्नुहोस्। अब स्थानीय तहले जाने कुनै सहयोग भन्ने अहिलेसम्म गरेको छैन हेर्नुहोस्।
सङ्घ र प्रदेशले गर्ने काम अहिलेसम्म हामी पटक पटक ती अड्डाहरूमा धाउँदा पनि त्यो काम हुन सकेको छैन। त्यस कारणले मात्रै त्यो रोकिएको छ। स्थानीय सरकारको तर्फबाट गरिने काम सबै पुरा भएका छन्।
पहिरोको निरीक्षणमा आएका लुम्बिनी प्रदेशका तत्कालीन मुख्यमन्त्री कुलबहादुर केसीले पीडितलाई तत्काल उचित व्यवस्था गर्ने आश्वासन दिएका थिए। 4 दिनमै प्राविधिक टोली पठाएर पहिरोको जोखिमको अध्ययन गर्ने र त्यसपछि थप प्रक्रियामा जाने आश्वासन दिएका उनले प्राविधिक टोली पठाउने झन्डै 5 महिना लगाए। प्राविधिक टोलीले बस्ती स्थानान्तरणका लागि सुझाव दिएको छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, माण्डवी गाउँपालिका, धनचौर, प्युठान।
दोलखामा साइक्लिङ र क्लाइम्बिङ, हिउँमा खेलिने स्की र ऱ्याफ्टिङ लगायतका खेलको ठूलो सम्भावना छ। स्थानीयले प्रत्यक्ष रोजगारी पाउने यस्ता साहसिक खेलले पर्यटन र स्थानीयको रोजगारीमा प्रत्यक्ष लाभ दिने भए पनि पूर्वाधार निर्माणमा तीनै तहका सरकारको तदारुकता देखिँदैन।
जेठको तेस्रो साता 3700 मिटरको उचाइबाट 800 मिटरको उचाइ रहेको दोलखाको कालिन्चोकदेखि भीमेश्वर नगरपालिका 2 नागदहसम्म साहसिक खेल साइक्लिङ रिले दौड भयो। यस लगत्तै भीमेश्वर नगरपालिकाको 2मा रहेको सोक्लामा भव्य रूपमा 2 दिने रक क्लाइम्बिङ महोत्सव आयोजना भयो। दुवै साहसिक खेल पहिलो पटक दोलखामा आयोजना भएकाले साहसिक खेल मार्फत पर्यटकलाई आकर्षित गर्ने सम्भाव्यता देखिए पनि यस्ता आयोजना एक दिनमा सीमित बन्ने गरेका छन्।
यस्ता ग्रामीण भूभागहरूमा चाहिँ सकेसम्म पर्वतारोहणसँग जोडेर खेलकुदको रूपमा पनि विकास गर्नुपर्छ। यो अन्तर्राष्ट्रिय खेलकुदमा पनि पर्छ, यो ओलम्पिकमा पनि समेटिएको अवस्था छ। त्यसो हुँदाखेरि यसलाई खेल र पर्यटनसँगै जोडेर लैजानुपर्छ।
हामीले दीर्घकालीन रूपमा त्यसलाई प्रडक्टको रूपमा गर्ने र नेपालमै मान्छेलाई, जनशक्तिलाई यहीँ राख्न सक्ने बनाउने, यो सुन्दर मुलुकमा करोडौँको सङ्ख्यामा पर्यटक ल्याउनु पर्ने जुन स्थिति बनाउनेतिर हाम्रो ध्यान गएन।
यस्तै तामाकोशी नदीमा स्थानीय सरकारकै लगानीमा ऱ्याफ्टिङ परीक्षण गरियो, तर यसको प्रवर्धनमा स्थानीय सरकारले चासो नदिएपछि अन्यलमा छ तामाकोशीमा ऱ्याफ्टिङ। स्थानीयले प्रत्यक्ष रोजगारी पाउने यस्ता साहसिक खेलहरूको निरन्तरतामा स्थानीय सरकार चुक्दै आएको छ।
सहयोग भयो भने आगामी वर्ष हामी 50 मिटर माथि बढाएर यो रक क्लाइम्बिङलाई 50 मिटर 25 50 गरेर 75 मिटर माथि उठाउने प्रयास गर्नेछु।
कहाँ कहाँ
सम्भावना छ भनेर त्यसको सम्भाव्यता अध्ययनहरू गरेका छौँ। त्यसकारण सम्भाव्यता अध्ययन गरेर र त्यसको चाहिँ लामो अभ्यासद्वारा चाहिँ अहिले हामीले यी गेमहरू सञ्चालन गरिरहेका छौँ।
साहसिक खेल मार्फत स्वदेशी र विदेशी पर्यटकलाई दोलखामा टिकाउन सकिने भए पनि तिनै तहका सरकारले सम्भावना पहिचान गरेर निरन्तरता दिन सकेका छैनन्। स्थानीयको रोजगारीसँग जोडिएका यस्ता पर्यटकीय सम्भावनाका क्षेत्रको पहिचान गर्ने हो भने युवा पुस्तालाई केही हदसम्म वैदेशिक रोजगारीमा जानबाट रोक्न सहज हुने थियो। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
मोरङको बुढीगङ्गा र उर्लाबारीमा सवारी दुर्घटनामा परी दुईजनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत उर्लाबारी नगरपालिका 3 मंगलबारेमा बिहिबार यात्रु वाहक बसले ठक्कर दिँदा स्कुटर चालक झापा कमल गाउँपालिका 2 का 34 वर्षीय पवन सुवेदीको घटनास्थलमै मृत्यु भएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले जानकारी दिए। घटनापछि स्थानीयले बसमा आगजनी गरिदिएको प्रहरीले जनाएको छ। त्यस्तै कोशी राजमार्ग अन्तर्गत बुढीगङ्गा गाउँपालिका 4 बुढी खोलामा ना 4 ख 9500 नम्बरको ट्रकले साइकल यात्रीलाई ठक्कर दिँदा बुढीगङ्गा 4 गोकुवाका 60 वर्षीय वीरबहादुर रायको मृत्यु भएको डीएसपी दाहालले बताए। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
प्रदेश विशेष presented by Asian Paints.